नदीमा हम फाल्दैमा कसैको मृत्यु हुँदैन। मृत्यु त तब हुन्छ जब त्यो व्यक्ति पौडिन सक्दैन। परिस्थिति कहिले पनि समस्या बन्दैन। समस्या तब बन्छ जब हामीलाई परिस्थितिसँग जुझ्न आउँदैन। नमस्कार, यहाँहरू सम्पूर्णमा फेरि पनि उपस्थित भइसकेको छु। म वकिल मगर रोल्पाबाट। हजुरहरू मलाई कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पक्कै पनि नयाँ हुनुहुन्छ, लाइक सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला। नजिकैको बेल आइकन थिच्न नबिर्सनु होला। मित्रहरू, पुरानै साथीहरू हुनुहुन्छ, सबैजना मिलेर यो संसारलाई सुन्दर बनाउनुपर्छ। हो, पुरानै साथीहरू हुनुहुन्छ, तपाईँको साथ र सपोर्टको निकै ठुलो अपेक्षा गरेको छु। मित्रहरू, आजको यो श्रृङ्खलामा हामी हरेक बेला मान्छे प्रशंसा चाहन्छ, परिवर्तन चाहन्छ, यसको फर्मुला के त? यो कुरा नै विशेष गरी 15वटा फर्मुला लिएर आएको छु आज मैले तपाईँहरूसँग। त्यस्ता फर्मुलाले पक्कै पनि जीवनका हरेक यात्राहरूमा कहीँ न कतै केही न केही कामहरू गर्नेछन् भन्ने मैले बुझेको छु। आशा छ अन्तिमसम्म रहेर साथ दिनुहुनेछ। मनमा लागेका केही जिज्ञासाहरू कमेन्टमा कमेन्ट गर्न नबिर्सनुहोला, सबैमा सेयर गरिदिनु होला। कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा म यो ठाउँबाट हेर्दैछु भन्नुभयो भने अझ उपयुक्त हुने थियो। मित्रहरू, मान्छेहरूले प्रशंसा किन चाहन्छन् र परिवर्तन किन चाहन्छन्, त्यसका फर्मुला के हुन् त, यो नै आज विशेष गरी मैले तपाईँहरूसँग लिएर आएको छु। आजको यो श्रृङ्खलामा नम्बर 1 को कुरा गर्दैछु, स्वयंलाई हेर, अरूलाई होइन। कसरी स्वयंलाई हेर्ने? परिवर्तन हरेक पटक भित्रबाट सुरु हुन्छ, किनभने मान्छेले स्वयंलाई कहिले पनि हेर्दैन, अरूलाई मात्रै हेर्छ, अरूप्रति मात्रै निधार खुम्चाइराखेको हुन्छ, अरूप्रति मात्रै गलत रूपमा दृष्टिकोण लगाइराखेको हुन्छ। उसले परिवर्तन उसले गरिदिए हुन्थ्यो भन्ने मात्रै सोध्छ, उसले गरिदिएपछि मात्रै म अगाडि बढ्छु भन्ने सोध्छ। हो, स्वयंलाई प्रशंसा होइन मित्रहरू, हामी अरूलाई होइन आफूलाई प्रशंसा गर्दै अगाडि बढ्न सक्यौँ भने परिवर्तन हरेक पटक भित्रबाट सुरुवात हुन्छ। एउटा भनाइ छ नि मित्रहरू, गाडी चल्नका लागि भित्रबाट आवाज दिनुपर्छ, भित्रबाट जल्नुपर्छ, भित्रबाट आगो सल्किनुपर्छ भनेको कुरा यही हो। त्यस्तै मान्छेले पनि आफूलाई परिवर्तन गर्न चाहने हो भने कहिले पनि आफू भित्रबाट म केही गर्न सक्छु भन्ने उद्देश्यका साथ अगाडि बढ्नुपर्छ भन्ने हो। त्यसैले आजको यो श्रृङ्खलामा मैले नम्बर 2 मा भन्दैछु, समस्या होइन समाधान खोजौँ, समाधानको सोच बनाऊ हो। त्यसैले मित्रहरू, प्रशंसा होइन परिवर्तनका लागि हामीले यो गर्नै पर्ने कुरा अत्यन्तै महत्त्वपूर्ण कुरा हो। समस्या बोल्नु सजिलो हो है, समस्या यस्तो छ, उस्तो छ, या छ, ऊ छ, हरेक कुरा बोल्न हामी अप्ठ्यारो मान्छौँ, मान्दैनौँ, बोल्नका लागि रेडी हुन्छौँ, जहिले पनि समस्या देखाउन तयार छौँ। परिवर्तन हो भन्ने हामीले बुझ्नुपर्छ। त्यसैले कहिले पनि हामी त्यो कुरा खोज्ने मात्र होइन, त्यो कुरा सजिलो जे छ त्यो कुरालाई मात्रै हामी होइन, त्यसको समाधान के छ त्यो कुरा खोज्न पर्छ। हामी अधिकांश समय हेर्छौँ, कति धेरै आन्दोलनहरू हुन्छन्, समस्याहरू मात्रै देखाउँछौँ, तर समाधान गर्नको लागि हामी कोही पनि तयार हुँदैनौँ। अर्कालाई बिगार्न भत्काउनको लागि रेडी हुन्छौँ के, तर त्यसलाई सही ठाउँमा ल्याउनका लागि हामी सक्दैनौँ। किन? कारण यही हो। त्यसैले मित्रहरू, जहिले पनि समस्या होइन समाधानको सोच चाहिँ हुनुपर्छ हामीमा है। मित्रहरू, यता हेर्नुहोस् त, सुन्नुभयो नि कुरा, सुन्नुभयो? अत्यन्तै महत्त्वपूर्ण कुरा तपाईँहरूसँग जोड्दैछु। नम्बर 3 मा भन्दैछु, साना बानी बदलो। किन त भन्दा ठुला परिवर्तनहरू त साना बानीबाटै सुरुवात हुन्छ है। एउटा खोला अथवा नदी सुरुवात हुनको लागि सबैभन्दा पहिले सानो हुन्छ क्या, मूलबाटै सुरुवात हुन्छ। त्यसपछि ऊ बग्दै बग्दै जाँदा ठुलो नदीको रूपमा ऊ देखिन्छ। किन त भन्दा अरू नदीहरू मिसिँदै जान्छन् क्या, एकैचोटि ठुलो भएका होइनन्। हो, त्यस्तै हाम्रा आनी बानी पनि बिस्तारै हुन्छ बदल्ने, एकैचोटि हुँदैन, एकैचोटि बदलिएको हुँदैन। कुनै पनि फल एकैचोटि यत्रो लाग्दैन क्या, सानोबाट ठुलो बिस्तारै हुँदै हुँदै लाग्ने गर्छ। हो, त्यसो भएको हुनाले मित्रहरू, हामी बानी बदलौँ। कस्तो त भन्दा साना साना कुराबाट बदल्दै गयौँ भने ठुला परिवर्तनहरू अवश्य हुन्छन्। त्यसैले प्रशंसा होइन, परिवर्तनका लागि हामीले साना साना कुराबाट नै के गर्नु पर्यो त, सुरुवात गर्नु पर्यो। नम्बर 4 मा भन्दैछु, दिनको सुरुवात सही सोचले गरौँ। किन त भन्दा जब बिहान हुन्छौँ नि, बिहानको सोच चाहिँ एकदमै सही हुन पर्यो। बिहानको सोचले नै पुरै दिन निर्धारण गर्छ। कसरी पुरै दिन निर्धारण गर्छ त? दिनको सुरुवात सही सोचले जब गरिन्छ नि, गन्तव्यसम्म मजाले पुगिन्छ। हो, त्यसो भएको हुनाले बिहानको सोचले पुरै दिन चाहिँ निर्धारण गर्ने गर्छ। तपाईँ बिहानै रिसाउनु भएको छ, बिहानै निधार खुम्चाउनु भएको छ, बिहानै एकदम तनावमा हुनुहुन्छ भने दिनभरि तनावमा हुनुहुन्छ। हो, त्यसो भएको हुनाले जहिले पनि सही सोच गरौँ, सकारात्मक सोच गरौँ, सही सोचले नै गन्तव्यसम्म पुर्याउँछ भन्ने बानीको विकास गरौँ। त्यसै गरी नम्बर 5 मा भन्दैछु, आफूलाई प्रश्न गर, म किन यस्तो गर्दैछु भन्ने प्रश्नले आत्मजागरुकता ल्याउँछ। आफूलाई प्रश्न गरौँ, म किन यस्तो गर्दैछु भन्ने प्रश्नले आफूलाई आफूलाई नै के गर्छ त भन्दा प्रश्नवाचक खडा गर्छ। हेर्नुहोस्, त्यसैले आत्मजागरुकता ल्याउनको लागि आफूलाई प्रश्न गर्ने बानीको विकास गरौँ। त्यसै गरी नम्बर 6 मा समयको सम्मान गरौँ, किनभने जसले समयको सम्मान गर्न सक्छ, जसले समयलाई चिन्छ, ऊ नै धेरै अगाडि जाने गर्छ। समयको सही उपयोगले परिवर्तनको पहिलो लक्षण हुने गर्छ। हो, त्यसो भएको हुनाले प्रशंसा भन्दा पनि हामी परिवर्तन कसरी गर्ने त्यो कुरालाई खोज्दै गयौँ भने अवश्य पनि त्यो स्थानसम्म पुग्न सकिन्छ। अवश्य पनि त्यो जीवन यापन गर्ने निकै महत्त्वपूर्ण कुरा त्यहाँ रहन्छ। हेर्नुहोस्, त्यसो भएको हुनाले जहिले पनि समयको सम्मान गरौँ र सही सदुपयोग गर्नाले आज यो संसारमा जति पनि धनी मान्छेहरू छन्, जति पनि उत्कृष्ट मान्छेहरू छन्, जति पनि नाम चलेका व्यक्तित्वहरू छन्, उनीहरूले किन कसरी उनीहरूले आफूलाई परिवर्तन गर्न सके त? हो, कारण यही हो, समयलाई चिन्न सके, समय सँगसँगै उनीहरू अगाडि बढ्न सक्ने वातावरण भयो। त्यसै गरी नम्बर 7 मा प्रतिक्रिया होइन, प्रतिक्रिया नियन्त्रण गर्ने गरौँ, किनभने कुनै पनि कुराको प्रतिक्रिया हामी चाँडै दिन्छौँ, हतात्कालै दिन्छौँ, त्यसको लागि अलिकति ख्याल गर्नुपर्ने हुन्छ। जस्तै रिस, डर, ईर्ष्याका कुराहरू, त्यसै गरी त्यो कुराहरूलाई नियन्त्रण मात्रै गर्न सक्यो भने, यो मुख थुतुनो यो सम्हाल्न सक्यो भने नि आन्तरिक परिवर्तन हो। हेर्नुहोस्, कसैलाई त्यसको जवाब तुरुन्तै हामीले दिनुपर्ने, त्यो नगद हत्यौली हामीले त्यो दिनुपर्ने जरुर छैन। त्यसो भएको हुनाले जहिले पनि हामीले गरिरहेको काम के त, अथवा हामीले गरिरहेको कामले कस्तो प्रतिक्रिया दिइराखेको छ, त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्ने त्यो खालको वातावरण चाहिँ हुनुपर्छ। नम्बर 8 मा भन्दैछु, लक्ष्य लेख। मुखले होइन, कलमले लेख्नुपर्छ लक्ष्य। कलमले जबसम्म कलमले लेखिएन त्यो कुरा कहिले पनि लक्ष्य हुन सकिन्न। लेखिएको लक्ष्य परिवर्तनको बाटो देखाउँछ जहिले पनि। जहिले पनि मैले मेरो वरपर लेखेको कुरामा एउटा कुरा म तपाईँहरूलाई भन्छु। आज तपाईँहरूसँग मैले यो भित्ता भित्तामा मैले लेखेर राखेको छु। एउटा छ कि युट्युब ग्रोथ मैले गर्नै पर्ने काम, त्यसै गरी ह्याप्पी फ्यामिली त्यो लेखेकै छु, त्यसै गरी चेन्ज मी एन्ड my लाइफका कुराहरू मैले लेखेको छु, त्यसै गरी I am million rupees मालिक भनेर लेखेको छु। किनभने आफूलाई भित्रबाट जबसम्म लेखिन्छ अनि ऊर्जा स्रोत थपिन्छ क्या मित्रहरू। त्यसै गरी पर्सनल ग्रोथका कुराहरू, त्यसै गरी प्रोफेसनल मोटिभेसन स्पिकरका कुराहरू, त्यसै गरी अरूभन्दा मूल्यवान मान्छे, त्यसै गरी सपरिवार स्वस्थ र सभ्य भनेर लेखेको छु। त्यसै गरी सपरिवार स्वस्थ र सभ्यका कुराहरू लेखिसकेपछि अर्को छ स्टडीको पाटो पुरा गर्ने र एउटा के छ महँगो मान्छे बन्ने, अमूल्य मान्छे बन्ने हो। यसरी लेख्न सकिन्छ। कति कुरा पुरा होला नहोला आफ्नो ठाउँमा छ, तर पुरा गर्नको लागि तपाईँ हामी त्यो बाटो तय गर्नै पर्छ। त्यसैले हरेक मान्छेले आफूलाई परिवर्तन कसरी गर्ने भन्ने कुराहरू यहाँनिर छ। र अर्को छ भुलबाट सिकौँ। जबसम्म गल्ती र आत्मसुधारको माध्यम भएको हुनाले गल्तीबाट हामीले आत्मसुधार गर्दै जाने, हामीले गरिरहेको गल्ती के त, सुधारको माध्यम के त, यो कुराहरू खोज्दै जाने। त्यसैले भुलबाट सिक्ने गरौँ। र 10औं नम्बरमा छ सकारात्मक सङ्गत रोजौँ। सङ्गतले सोच बदल्छ, सोचले जीवन बदल्ने भएको हुनाले जहिले पनि तपाईँको सकारात्मक सङ्गत छ कि छैन, सही मान्छेसँग सङ्गत छ कि छैन, तपाईँले गरिरहेको सङ्गत कस्तो व्यक्तिसँग छ, यो कुरा चाहिँ एकदमै ध्यान दिनुपर्छ। किन त भन्दा कसरी सकारात्मक सोच राख्ने, कसरी सङ्गत बदल्ने भन्ने कुराको एउटा सानो कथा तपाईँहरूसँग जोड्दैछु। एक दिनको कुरा मित्रहरू, किसान चाहिँ कतै खेतमा जाँदै थियो। जाँदै गर्दा बाटोमा उसले एउटा फरक खालको अन्डा भेट्यो। त्यो अन्डा चाहिँ घर आउँदा उसले आफ्नो घरको कुखुराको खोरमा राखिदियो, त्यो अन्डा भएको ठाउँमा राखिदियो र बिस्तारै कुखुराले त्यो अन्डा कोरल्दै जान्छे। केही समयपछि ती चल्लाहरूभन्दा अलिकति फरक खालको चल्ला निकाल्छ त्यसले। बिस्तारै समयक्रमसँगै त्यो चल्लासँगै हुर्कदै जाँदा अलिकति फरक खालको प्वाखहरू उसले देखाउन सुरु गर्छ त्यो फरक अन्डाबाट जन्मेको बच्चाले। त्यसपछि बिस्तारै उसका प्वाखहरू पनि लामा लामा हुन थाल्छन्। त्यो कुखुराको आमासँगै उनीहरू चर्न जान्छन् र उनीहरू किरा फट्याङ्ग्राहरू खोजेर खाने गर्छन्। त्यस क्रमसँगै त्यो चाहिँ अलिकति फरक किसिमको अन्डाबाट जन्मेको चल्ला थियो, त्यो चल्ला ढिक माथिबाट ढिक मुनि चाहिँ हाम फाल्दो रहेछ, उड्ने कोसिस गर्दो रहेछ। त्यसपछि आमाले भन्दै रहेछन् कि कुखुराको जुन चल्लाका आमाले भन्दै रहेछन् कि होइन तिमी के गरेको, हाम्रो त यसरी उड्ने जात होइन, हामीले त यहाँ भएका फट्याङ्ग्राहरू, किरा फट्याङ्ग्राहरू हामीले खाने जात हो। त्यसो भएको हुनाले हामी धेरै चलाकमलाक गर्नु हुँदैन, माथिबाट उडिरहेको चिलले हामीलाई खान सक्छ भनेर उसले त्यस्तो खालको प्रशिक्षण दिँदो रहेछ। त्यसपछि ऊ चाहिँ चिलको बच्चा रहेछ, चिलको अन्डा रहेछ, तर उसले आफ्नो जीवन त्यही चल्लाहरूसँगै अथवा त्यही कुखुरासँगै उसको जीवन खतम गरेको थियो अथवा अन्त्य गरेको थियो। हेर्नुहोस्, उसले आफूलाई चिनेन, आफू चिलको अन्डा हो, बच्चा हो भन्ने कुरा नचिन्दा आफू त्यहीमै सीमित भएर आफ्नो जीवन खतम गरेको थियो मित्रहरू। त्यसो भएको हुनाले जहिले पनि सकारात्मक सङ्गत रोजौँ। सकारात्मक सङ्गत रोजिसकेपछि हामीले गर्नुपर्ने के त, यो कुरा चाहिँ एकदमै खोज्ने गरौँ। त्यसैले जहिले पनि सङ्गतले सोच बदल्ने भएको हुनाले सोचले जीवन बदलिन्छ मित्रहरू। त्यो जुन सङ्गत कुखुरासँग नभएर चिलसँग हुन्थ्यो भने ऊ आकाशमा शानदारले ऊ चिल भनेर उड्ने कोसिस गर्थ्यो। त्यसै गरी अर्को कुरा छ, कर्ममा निरन्तरता राखौँ। 11औं नम्बरमा परिवर्तन एक दिनको चमत्कार होइन, दैनिक अभ्यास हो। त्यसैले कर्ममा ध्यान दिउँ। जबसम्म तपाईँ हरेक काम गर्न तपाईँ कोसिस गर्नुहुन्छ, हरेक बेला तपाईँ त्यो कुरालाई नै बढी ध्यान दिनुहुन्छ भने अवश्य पनि तपाईँ त्यो लक्ष्यसम्म पुग्नुहुन्छ क्या, त्यो कर्मलाई ध्यान दिनुभयो भने। जस्तै तपाईँ र हामी बोल्ने कुरामा पनि, कसैसँग प्रस्तुत हुने कुरामा पनि निरन्तर बोलिराख्यौँ भने बोलीको मूल्य फरक हुन थाल्छ। तपाईँ गरिरहेको कामहरू फरक हुन सक्छ, तपाईँले जान्ने कुराहरू फरक हुन सक्छ। यो भएको हुनाले कर्ममा निरन्तरता राखौँ। परिवर्तन एक दिनको चमत्कार होइन, दैनिक अभ्यास पनि हो भन्ने कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी नम्बर 12मा सुन्न, बुझ अनि बोल, यी कुरा अत्यन्तै महत्त्वपूर्ण गर्छन्। यहाँनिर बुझेर बोलेको शब्दले परिवर्तन ल्याउँछ। अरूलाई हामी हेर्छौँ नि, किन त भन्दा बुझेर बोलेको शब्दले परिवर्तन ल्याउँछ। राम्रोसँग बुझेर बोल्यौँ भने अवश्य पनि आफूलाई परिवर्तन ल्याउन सक्ने वातावरण हुन्छ। त्यसैले हरेक कुरा सुन्नु र बुझ्नु अत्यन्तै महत्त्वपूर्ण कुरा हुने भएको हुनाले, शब्दले परिवर्तन ल्याउने भएको हुनाले कस्तो शब्द बोल्ने, शब्दमा एकदम ध्यान दिउँ। तिम्रो बुवाको शिर भन्नु र तिम्रो बुवाको टाउको भन्नु फरक हुन्छ। त्यसैले तेरो बुवाको टाउको भन्नु र तिम्रो पिताजीको शिर भन्दा अत्यन्तै उपयुक्त हुन्छ। त्यसैले हरेक कुरा बोल्दा परिवर्तन आउँछ, बोलीमा एकदमै ध्यान दिनुपर्छ। नम्बर 13मा भन्दैछु, अरूलाई दोष नदिउँ कहिले पनि, किनभने दोष दिँदा होइन, जिम्मेवारी लिँदा परिवर्तन हुन्छ। कसैलाई दोषी दिएर, कसैलाई दोषी देखाएर, फल्नुले गर्दा फल्नुले गर्दा दोषी देखाएर कहिले पनि परिवर्तन हुँदैन। त्यसको लागि आफै जिम्मेवारी लिने कोसिस गरौँ। आफूले कसरी जिम्मेवारी लिने, कसरी जिम्मेवार व्यक्ति बन्न सकिन्छ, यो कुरामा ध्यान दिउँ। अरूलाई दोष दिँदा आफू पनि दोषी भइन्छ। अर्काको नराम्रो कुरा काटिरहँदा, अर्काप्रति नेगेटिभ दृष्टिकोण लगाइरहँदाखेरि हामीलाई पनि गलत रूपले देख्न सुरु गर्छन्। अर्को मान्छेलाई के थाहा ऊ मान्छे गलत छ भन्ने कुरा। त्यसो भएको हुनाले हामी पनि गलत हुने होइन भने हामी अर्काको आलोचना गर्न छोडौँ, अर्कालाई दोष दिन छोडौँ। त्यसै गरी नम्बर 14मा मनलाई प्रशिक्षित गरौँ। आत्मसंयम बिना परिवर्तन सम्भव छैन। यो मनलाई जहिले पनि सोचौँ कि आफू संयम भएन भने यो बिना परिवर्तन कहिले पनि सम्भव छैन भन्ने कुराहरू बुझ्ने गरौँ। त्यसै गरी अन्तिममा छ 15औं नम्बरमा हाम्रो जीवनलाई उदाहरण बनाउँ। परिवर्तन देखाउनु पर्ने होइन, बाँच्नु पर्ने हो। त्यसो भएको हुनाले जीवनलाई उदाहरणताका साथ तपाईँको जीवन पश्चात तपाईँलाई के भनेर चिन्ने त्यो कुरालाई चाहिँ एकदम ध्यान दिनुपर्छ भन्दै आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै प्रतिक्रियाको अपेक्षा राख्दै अहिलेसम्म जुन अमूल्य समय दिएर मलाई हेरिदिनु भयो, सुनिदिनु भयो, यहाँहरू सम्पूर्णको जय होस् भन्दै बाँकी समय फेरि पनि भेट हुने बाचा गर्दै बिदा हुन्छु। हवस् त, नमस्कार, शुभ दिन, शुभ पल।